साथीभाइसँग घुम्न गयो भने, यताउति जान जान गयो भने लास्टमा क्लब हाउसमा चाहिँ अलिकति बोल्नु मन लाग्दो रहेछ। यो हेर्नुहोस्, यो चुरोट खाएको जाँड खाएको जस्तै जस्तै टाइपको यो पनि एउटा लत नै तपाईँहरूलाई पनि लागिसक्यो होला सायद, नसुनौँ भने पनि।
भर्खर थाहा भयो तपाईँलाई भर्खर थाहा भयो, तपाईँलाई भर्खर थाहा भयो। हामी त सुरु 3 वर्ष भइसक्यो, तपाईँलाई भर्खर थाहा भयो लट हो भने।
यसको कहानी भनिदिनु न, तपाईँले सुरुमा एकचोटि भनिदिनु भएको थियो नि कहानी कस्तो हुन्छ भनेर भनिदिनु सिप्रा।
मैले पहिले भने नि,
अब सिप्रोलाई त्यो एउटा लेक्चर लिनु पऱ्यो कि what is the difference between habitualization र अनि के अरे addiction.
Habituation and addiction, habituation and addiction,
ल, हेबिचुएसन र एडिक्सनको चाहिँ
addiction,
तपाईँहरूलाई आज
डिफरेन्स ल त्यो भनिदिनु।
addiction.
सिप्रो किन आएको तपाईँहरूलाई थाहै छैन। इल्ली बढेको भए यो मान्छे आउँथेन, हेर्नु इल्ली घटेर आज आएको।
होइन सिप्रो त्यस्तो छैन, ओपनै फ्रेङ्कै छ मान्छे।
होइन, मैले बढ्ने घट्ने यार कति किता कसको कति किताब त्यो परको म्याटरै छैन।
ल भन्नु प्रकाश सर।
मैले भने नि बुकमा जति किता मेरो हातमा सेयर थियो नि त्यसको 5 डबल सेयर अहिले बेरिसम्म मैले बढाइसकेको छु किता क्या।
हो
अब यो मार्केट बढे बढोस् नबढे बढोस् परको कुरा हेर्नुहोस्। त्यही भएर यो के बढ्यो के घट्यो यो परको कुरा है।
किता त सिब्रो बजार मैले एभरेस्ट र स्ट्यान्डर्ड चार्टर बेचेर कुमारी किन्यो भने त मेरो नि त 5 गुणा मेरो पनि हुन्छ नि, आज एक दिन अब 5 गुणा त भोलि नै हुन्छ नि, भोलि नै हुन्छ नि।
यति चाहिँ कुरा सिआइटी बेचेर सिआइटी बेचेर।
मेरो एभरेस्ट र स्ट्यान्डर्ड चार्टर ब्याङ्क बेचेर कुमारी ब्याङ्क किन्यो भने 5 गुणा त मेरो आजै हुन्छ, भोलि नै हुन्छ नि।
फेरि एडभर्टाइज भयो।
कित्तै कित्तै मात्रै हो भने त। कित्ता is not important, कित्ता quantity is not important, quality is important, quality is important.
हेर्नु, कतिजना कतिजना सरकारी कर्मचारी
मेरो 5 गुणा हुँदैन भोलि भने कि त कस्तो कुरा गरे हो भने मैले एभरेस्ट स्ट्यान्डर्ड चार्टर बेच्थेँ 500-500 बेचेर 100 वाला किनेँ भने 5 गुणा भएन, कस्तो कुरा गरे हो।
कतिजना कतिजना।
हो प्रकाश सर, त्यही गर्नु पर्यो। अब तपाईँले रिबियल एसिड फिनिस गरेर कुमारी किन्नु पर्यो ल।
अब तपाईँहरू के मलाई चाहिँ तैँले आफैले खुट्टामा बन्चरो हान भन्नु खोज्नु भएको घुमन्तजी? त म यहाँ उभिएको तपाईँलाई त भार भएको छ
होइन होइन प्रकाश,
प्रकाश सर
होइन?
होइन प्रकाश सर, मलाई पनि कता कता कुमारी चाहिँ माथि उठ्ला कि जस्तो लागेको छ प्रकाश सर।
एबिएलमा हुनुहुन्छ अरे।
मैले अस्तिदेखि भने कुमारी चाहिँ यो अब एकदम नराम्रो खराब चिजहरू छ, अब अहिले मार्केटमा बन्ने भनेकै त्यस्तै चिज हो, त्यसकारण कुमारी चाहिँ माथि आउला कि जस्तो लागेर मैले सरलाई अस्ति पनि भनेको थिएँ, कुमारी चाहिँ माथि जान्छ कि जस्तो लागेको छ भनेर सरलाई भनेको थिएँ।
होइन, हेर्नु कस्तो चिज कहिले कहिले कस्तो गर्नुपर्छ भने माधवजी, कुनै चिजमा क्यान्सर लागेको छ भने त्यो मान्छे मर्नु अगाडि नै त्यो क्यान्सर काटेर फाल्नुपर्छ, त्यो खुट्टा काटेर फाल्नुपर्छ। मान्छे त बाँच्छ, खुट्टा नै गयो। त्यस्तो चाहिँ जुन क्यान्सर को सिम्टम देखिया छ, उपचार हुँदैछ भने
जस्तो घाँटीमा क्यान्सर लाग्यो काटेर फाल्ने भन्न खोज्नु भयो तपाईँले?
त्यो फेरि अब तपाईँहरूले फेरि त आफू आफै एक्स्ट्रापोलेसन गर्नुहुन्छ। मैले कुमारीलाई क्यान्सर लाग्छ भनेको छु, भनेको छैन नि। अब त्यस्तोमा चाहिँ के हुन्छ?
आज मजै आएन हो, अलि कडा कडा अलि चर्को चर्को स्वरमा बोल्नु न हो।
तपाईँ नै बोल्नु नि त धर्मराजजी, तपाईँकै पालो छ अब।
अब धर्मराजजीलाई के गर्दा मजा आउँछ, अहिले त्यो मजा ल्याइदिने हो र भने
हो हो,
अग्रवाल सरले विष्णु सरको जस्तो खोज्नु भएको होला यहाँ हामी मान्छेहरूलाई होइन।
त्यो कडा बोल्ने मान्छे
अग्रवाल।
धर्म सर, नवराज सरलाई बोलाएर ल्याउनु न त।
थापा, मिस्टर थापा आएको।
धर्म सर,
हजुर हजुर, खै कुनै दिन देखा छैन।
नवराज सरलाई बोलाएर ल्याउनु न, अलि झगडा हुने काम त भइहाल्छ नि।
कुन रुममा हुनुहुन्छ भन्नु त?
नवराजी आएर नवराजी आए नै हुन्छ भने त, नवराजी आए नै हुन्छ झगडा त। हाम्रो ऊ सज्जन बहादुर भइहाल्नुहुन्छ। अब हिजोको बाँकी नै होला, हिजोको ऊ तल
आज हिजो त हाम्रो सज्जन सर छोड्नै भयो।
झगडा हुने वातावरण बनिरहेको छ।
आउनु भएको छ त, नवराजी आउनु भएको छ त, तल नवराजी हुनुहुन्छ त, कन्डल कि क्यान्डल के भनेर नवराज
तान्नु न हाम्रो नवराज दाइलाई।
ए यहाँ हुनुहुन्छ त नवराज कन्डल कि कन्डल
ए त फेके हो, फेके।
के हो? ए
त्यो पनि प्रकाश दाईको हाम्रो जस्तै हो।
अनि च्याटमा म यही छु अरे।
त्यो त अनि कपालले चिन्नु पर्यो नि त यार, फोटो हेर्ने बित्तिकै।
ऊ नवराज दाई त उहाँ हुनुहुन्छ त।
तर के अरे माधवजी यार, खै बोलाउनु न यार, अलि हाकिमलाई बोलाउनु यार, अनि अलि पो मजा आउँछ यार।
नवराज दाईले पनि फोटो कति चेन्ज गरे हो यो उमेरमा पनि।
अब कि त मजा आएन माधव सर, अनि माधव सर नि यार कुरा लगाइहाल्ने, विष्णु बस्याल भाग्यो नि यस्तो भयो नि भनेर कुरा लाउने, पेल्थ्यो फेरि अनि बोलाइहाल्ने ब्याक फोर्स।
हामी यहाँ 25-26 वर्षको भएर फोटो चेन्ज गरेको छैनौँ। नवराज दाईले हेर्न।
पुग्यो।
अनि के अरे माधव सर अनि ब्याक फोर्स बोलाइहाल्ने, अनि त्यस्तो नि हुन्छ, आफै जुध्ने हो क्या।
नवराज दाइ फोटो पनि कति चेन्ज गरे हो, चिन्नै गाह्रो भएछ।
ओ नवराजी आउनुभयो त, साँच्चैको नवराजी आउनुभयो त, ओ नवराजी आउनु भएको छ त।
यसो अब नयाँ नयाँ फोटो देखाइदिउँ भने नि अब भएका फोटा टक्क एक एक गरेर देखाइदिन खोजेँ।
हिरो छु भनेर देखाउनु पर्दैन के, मान्छेले देख्ने चिनेछन्। म अझै हिरो नै छु, दुई चारजना ढाल्न सक्छु भन्ने देखाउनु पर्दैन के। हेर्नु नवराजी,
यस्तो होइन क्या प्रकाश दाई, त्यस्तो होइन।
जस मसल देखाउनु चाहिँ बाइसेप र ट्राइसेप देखाउनु चाहिँ पर्दैन के।
यो पनि लेटेस्ट फोटो होइन जस्तो छ नवराज सरको,
नवराज दाइ, नवराज दाइ तपाईँको
हो
कलेक्सनबाट निकालेर
आवाज सुन्न पाएन
नवराजीकै हो, होइन
पोस्ट गरेको।
भनेर यहाँ रोइरो गरेर छन्।
नवराजीकै हो यो, हो यो नवराजीकै फोटो हो। नवराजी यो बाइसेप र ट्राइसेप चाहिँ देखाउनु पर्दैन के नवराजीले भन्ने।
होइन, नवराज दाईको त हो कि, तर लेटेस्ट होइन, कलेक्सनबाट पोस्ट गरे जस्तो लाग्यो भने।
ए अँ त्यो
तर दाइ, अनि यो चस्मा आँखामा लाउने ठाउँमा यो टाउकोमा लाउनुको कारण चाहिँ के हो?
त्यो मेरो टाउकाले पनि हेर्छ भनेर देखाउन खोजेको कि मेरो आँखाले मात्र होइन, मेरो टाउकाले पनि हेरिरहेको हुन्छ, चारैतिर हेरेको हुन्छ, त्यहाँ माथि सिसी क्यामेरा फिट गरेको छ भने हो कि।
कौली फेरि आयो फेरि।
ए, छोप्नु भएको त होइन?
छोपे पनि के भयो तपाईँ?
तर प्रकाश सर यार, आज म बहुत खुसी छु कि आज वेस्ट इन्डिजलाई हराएको छ नेपालले, त्यो भएर आज म बहुत खुसी छु। आज धेरैलाई छुट, आज अफर छ, अफर आज।
नवराज दाइ रातभर एउटा फेकेले विदेशबाट गाली गर्दो रहेछ हेर्नु, रातभरि नै गाली गर्दो रहेछ हेर्नु, एउटा विदेशबाट फेकेले गाली गर्दो रहेछ।
के अरे घुमन्ती सर, गेम हेर्नुभयो आज नेपालको?
ए म त त्यो छेड्न लागि बस्दै गर्दिनँ, म जेसुकै गरोस्।
मैले जितेपछि मात्रै हेरेँ, जितेपछि मात्रै हेरेँ, हेरिनँ नि अब।
आज केटाहरूले त राम्रो खेल्यो त। अनि फेरि आसिफ शेख र त्यो अनिल शाहले हिजो चाहिँ नि वर्ल्ड कप सेलेक्ट
अँ, रमाइलो गरेछ। अनिल शाहले राम्रो खेलेछ, त्यसलाई सेलेक्सन गरेको थियो वर्ल्ड कपमा, राम्रो खेल्यो।
अलिक प्रेसर हटेछ कि, प्रेसरमा खेल्न नसक्ने कि त्यसलाई। अब सेलेक्ट गर्यो हिजो, अब आनन्द भयो। आज ढुक्क छ, आज आउट भयो नि म के छ र उडिहाल्छु उता भन्ने छ।
तर क्रिकेटमा मलाई दुःख लागेको कुरा चाहिँ हेर्नु, मलाई दुःख लागेको कुरा चाहिँ के भने सन्दीप चाहिँ अब बिचरा आफै क्याप्टेन भएर जानुपर्ने मान्छे अब त्यहाँ त्यो टोलीलाई बिदाई गर्न चाहिँ एयरपोर्टसँग गएको क्या, कस्तो विदारक, त्यस्तो हृदय विदारक, आफै क्याप्टेन भएर जानुपर्ने मान्छे है, आफै क्याप्टेन भएर गएको पनि हो, जानुपर्ने मान्छे अब त्यो अरू टोली आफू जाने इच्छा हुँदा हुँदै पनि परिबन्धले गर्दा चाहिँ त्यस्तो समेत मान्छेले समस्या त्यतिसम्म भोग्न पर्दो रहेछ।
प्रेसर आयो कि ह्यान्डल गर्न सक्दैन केटाहरू।
हेर्नुहोस् जिन्दगीमा तपाईँले के भोग्नु भएको छ, तपाईँको त 5 रुपियाँ 10 रुपियाँ घटेको छ सेयरको भाउ, उसको त जिन्दगीको भाउ घट्यो त्यहाँ, तपाईँको त सेयरको भाउ 5 रुपियाँ 10 रुपियाँ घटेको छ।
भोलि होइन सर, पेसी भोलि होइन
कहिले सोच्नुभयो तपाईँहरूले?
प्रकाश सर?
होइन दाइ, त्यहाँ कुरा अर्कै थियो प्रकाश दाइ, कुरा अर्कै थियो। उसले अस्ति त्यो टोली घोषणा हुने बित्तिकै उसले केही साङ्केतिक केही कुराहरू दिइसकेको थियो। जसले निलम्बन गरेको थियो उसैले लिखित रूपमा इन्भिटेसन दिएर चाहिँ तपाईँको होटलमा बोलाए होइन।
पारसले, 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 पारस खड्काले, पारस खड्काले।
एबिसिडी, अहिले एबिसिडी भनौँ न, जसले अब त्यो खास त अदालतले दोषी ठहरेपछि निलम्बन गरेको मान्छेलाई त्यस्तो सेमिनारहरूमा बोलाउन मिल्दैन नि त अफिसियल्ली, त्यो त अदालतको मानहानि भयो नि त। तर उसले केही कुराहरू सङ्केत गर्यो, त्यो सङ्केत गरेपछि चाहिँ अब त्यहाँ अलिकति उथल पुथल हुन्छ, यो बिचमा चाहिँ नराम्रो हुन्छ भन्ने तरिकाले उसलाई बोलाइयो। अहिले थामथुम लाउने बाटो हो क्या एउटा, यो तेरो पक्षमा हामी छौँ, तँलाई हामी हेर्छौँ भन्ने कुरा हो। अब भोलिको पेशीमा उसको अब त्यो पेशी चढेर त्यो मुद्दालाई पर सारेन र भोलि केही डिसिसन आइदियो भने
फोन आयो, फोन उठाउनु यार, तपाईँको फोन आयो, तपाईँको फोन आयो धेरै।
अझै पनि ऊ जान सक्छ होइन, ऊ अझै पनि जान सक्छ भोलि पेशीबाट केही भयो भने।
ए
यदि भएन भने त्यसपछि केही न केही नयाँ चिज तपाईँ हामीलाई मसला पनि निस्किन्छ है यो क्रिकेट सम्बन्धी।
ए
नवराज सर, भोलि यदि भोलि अदालतले चाहिँ त्यो दियो भने वर्ल्ड कप खेल्न जान सक्छ त?
मलाई त के निस्किनु छ र, मलाई त के निस्किनु सर, मलाई त के निस्किनु छ र, तपाईँहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ।
होइन, क्यानले अझै पनि सबै खेलाडी सार्वजनिक गरेको छैन नि त, टाइम छ अझै पनि, रिजर्भमा राख्ने खेलाडीहरूको टाइम छ। उसलाई रिजर्भमा भोलि त्यहाँ अलिकति केही पोजिटिभ सिग्नल आइदियो र अनि उसलाई त्यो रिजर्भमै राख्न पायो भने पनि त्यो त एउटा घाइते भयो, एउटाको खुट्टो दुख्यो जे गर भनेर पनि हालिहाल्छ नि।
अनि के गइसक्यो होइन र भने त्यो टोली त?
जान पाउँछ नि त, फेरि अरू पनि जान पाउँछ नि त, त्यो चेन्ज गर्ने टाइम छ कि आइसिसीलाई कुरा गरेर त्यो रिजर्भमा राख्ने एक्स्ट्रा खेलाडीहरू छान्ने टाइम अझै छ कि बाँकी।
ए ए
त्यसो त प्र्याक्टिस गर्ने समय पनि छ नि त, एक महिनै छ।
आइसिसीसँग कुरा, आइसिसीसँग कुरा गऱ्यो भने त्यो चाहिँ यो कुरा यो हो, अब हिज त्यो चाहिँ उनीहरूले त्यहाँको अब हाम्रो कस्तो को गएछन्, अब तपाईँले भनेअनुसार पारस खड्का नि गएका छन्।
पारस त किन जान्छ र?
त्यो
पारस गएको त मलाई याद छैन। अहिले यो केटाहरू त अहिले त प्र्याक्टिसको लागि गएको हो नि त, अझै एक महिना छ नि त वर्ल्ड कप खेल्न त। यिनीहरू त क्लोज क्याम्पमा बस्नको लागि पो गएको त अहिले त।
क्यान भन्दा पनि अदालतले भोलि के गर्छ भन्ने कुरा हो कि।
ए
होइन, यस्तो छ क्या, अदालतले भोलि पोजिटिभ सिग्नल दिने बित्तिकै क्यानले आइसिसीलाई चिठी लेखिहाल्छ। अहिले यो अदालतले भोलि सफाइ दियो भने पनि फेरि क्यानबाट के अरे उता आइसिसीबाट त लिनु पर्यो नि त। अहिले त आइसिसीले पनि त उसलाई निलम्बन गरेको छ नि।
आइसिसीलेबाट नि लिनु पर्यो नि त, क्लियरेन्स त त्यहाँबाट नि लिनु पर्यो नि त, आइसिसीबाट नि लिनु पर्यो क्लियरेन्स त। अब प्रोसेस त चला होला नि त, त्यति गरेपछि अब तपाईँले त्यति भनेपछि अब प्रोसेस चलाएका नै होला नि त। यो भनेको यस्तो केस हो, भोलि उसको हियरिङ छ, के हुन्छ भनेर भोलि। अहिले त अब अपराधी नै करार त भोलिको उसले त अपराधी नै करार भोलि नै गर्दैन, अहिले के हिज अन्डर ऊ भन्ने त होला नि त, अब थाहा छैन त्यस्तो कुरा मलाई।
अब यसो हल्ला, अब यो हल्ला बढी हुन्छ हाम्रो देशमा र हल्ला अनुसार चाहिँ अब उसलाई भोलि भनौँ न खेल्न फुकुवा गर्ने केही सहुलियत पनि गरिदिन सक्छ कि भोलिको लागि भनौँ न। भोलिको लागि भन्दा नि अब यो उसले पहिला पनि त त्यो गरेको थियो नि त, उसलाई पहिला अब देशमा मात्रै खेल्न पाउँछस् भन्यो, त्यसपछि पछि फेरि रिक्वेस्ट गरेपछि ल विदेश पनि जान दिने भन्यो। अब उसले त्यो उसलाई त्यो एउटा केही सहुलियत गरिदियो भने अब केटाको विश्वकप खेल्ने इच्छा हो, त्यता मिलाइदियो भने फेरि यो अर्कैतिर कुदिहाल्छ नि कुरो।
अँ
अब हिजो त्यहाँ खेलकुद मन्त्री चाहिँ भेट्यो क्यारे, गृहमन्त्रीले पनि भेट्यो क्यारे उसलाई होइन।
नम्र सर,
ए ए
सबै अब खेलाडीहरू सबै गर्दाखेरि अब अलिकति उसलाई त्यो हौसला बढोस् भन्ने तरिकाले एउटा पोजिटिभ माहौल बनाउन पनि खोज्या होला हिजो।
तर उसलाई चाहिँ दोषी प्रमाणित नभइकन ऊ खेल्न पाओस् भनेर मात्रै त्यो कुन मानसिकताले खेल्न सक्छ?
हुनु नि सक्छ होइन, राम्रो छ नि।
खेल्न सक्छ एउटा खेलाडीले?
अनि अहिले उसलाई यत्तिकै पेन्डुलम राखिदिएर चाहिँ के ऊ झन् डेभलप हुन्छ त, ऊ झन् खुसी भएर उसको झन् राम्रो हुन्छ त। नहुनु मामा भन्दा कानु मामा बेस भन्ने एउटा भनाइ छ नि, त्यसलाई पनि आत्मसात गर्नुपर्छ कि। अब उसलाई अहिले केही पनि नगरिकन अदालतले ल तेरो फैसला नहुन्जेल बस पर भनिदियो भने ऊ पेन्डुलम भएर कहिले उता एकतिर मन्दिर जान्छ, कहिले अर्कोतिर मन्दिर जान्छ, केटाहरूलाई खादा लाउन जान्छ, माला लाउन जान्छ, झन् उसको हालत के हुन्छ त? एटलिस्ट मैले विश्वकप खेलेँ, म त्यहाँसम्म पुगेँ भन्ने त होस् न।
अनि नवराज सर, तपाईँको अहिले फलोवर्स त्यति देखाउँदैन, के भयो? यो डिपी चेन्ज गरेपछि त्यस्तो हुन्छ सर?
के तपाईँ मेरो फलोवर्सको पछाडि लाग्यो या के? फलोवर्स बढी भएर मेरो सेयरमा बढी कमाइ हुन्छ?
होइन, त्यो मैले जान्न खोजेको अहिले कम देखाएर तपाईँको त 41।
तपाईँ त अघि फेरि नवराजलाई बोलाएर झगडा गरौँ भन्दै हुनुहुन्थ्यो, के तपाईँलाई नवराज झगडा गर्ने ठेकदार जस्तो लाग्यो? साथी हो, मलाई मेरो पछाडि कुरा काट्ने मान्छे
होइन, यहाँ
हो हो हो, त्यो त हो।
जति मलाई नराम्रो अरू कोही पनि लाग्दैन है, चाहे मेरो बाबै होस् चाहे मेरो आमै होस्।
हो।
माहौल तातेन, अनि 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 अलिक कडका कडकी कुरा गर्नुहुन्छ, सरको बोलाउनु पर्यो भनेर भने
तपाईँ त अघि भन्दै हुनुहुन्थ्यो नि, अनि के तपाईँको माहौल तपाईँको ठेक्का मैले लिएको छु?
हो।
तपाईँ दुनियाँको हनुमान बनेर हिँड्नुहुन्छ त तपाईँ तताउनुहोस् न माहौल, तपाईँको माहौल तताउने ठेक्का मैले लिएको छु? सिधा सिधा कुरा गर्नुहोस् है, म नभएको बेला कुरा काट्ने होइन, मैले भनिदिनुहोस्।
तपाईँको अलि अलि अलिक कडा कुरा गर्नुहुन्छ, यहाँ तात्दै तातेन कि रातिको टाइममा।
अब तपाईँको पनि मुख छँदैछ, तपाईँको पनि बुद्धि छँदैछ होला, तपाईँको मुखबाट बोली निस्किहाल्छ होला, तपाईँ गर्नुहोस् न कडा कुरा।
हो, त्यही त भने नि।
कस्तो यार, नवराजलाई बोलाएर झगडा गराउने, अलि मुख सम्हालेर बोल्ने गर्नुहोस् है, अलि आफ्नो ठाउँमा बस्नुहोस्।
माधव माधव सर यार, चुइक्क आफूलाई चुइक्क बोल्न नसक्ने, आफूलाई चुइक्क नबोल्छ नि, अनि बोलाइहाल्ने अरू त्यस्तो नि हुन्छ।
सुरु भयो सुरु भयो ल। यस्तै गरी।
होइन, नवराज सरले जहाँ हान्नुपर्ने ठ्याक्क हान्नुहुन्छ नि त।
आफूलाई आफै बोल्नुपर्छ, आफ्नो ट्रेड आफै लिनुपर्छ।
हामी त्यस्तो भाषा मिलाएर ठ्याक्क हान्न जान्दैनौँ, हामी सिधा सिधा भन्छौँ। उहाँ घुमाएर कड्के कड्के गरेर अनि राउन्ड किक दिएर सबै किक दिएर उहाँ हान्न जान्नुहुन्छ, हामी त त्यस्तो हान्न जान्दैनौँ। त्यो भएर अलिकति सुन्न पनि रमाइलो हुन्छ पो भने त।
भनेपछि के नवराज सरलाई?
तपाईँलाई त्यस्तो झगडै गरेको सुन्न मन छ भने जानु न, बिहे गरे होला स्वास्नीको कपालमा समातेर झन्ने, ती झगडा सुरु भइगयो।
अहिले कति रमाइलो भयो ल, अहिले कस्तो थियो, अहिले कति रमाइलो आनन्द आइरहेछ मलाई त।
नवराज दाइ लास्ट दिनुभयो यार।
गर्न मन लाग्ने त जताततै उपाय छँदैछ नि यार। कस्तो यार, नवराजलाई बोलाउनु न, बोलाएर भिडाउने, छेउमा भएको गाला फुट्ने जुन त्यो पर्दो भने झगडा।
माधव सर तपाईँ सुनिबस्ने केही छैन कठै।
आज यार नेपाली केटाहरू छक्कै कहाँ यार।
हेप्न पनि सीमा हुन्छ नि हो प्रकाश दाई, के हो यार, हेप्न पनि सीमा हुन्छ कि हुँदैन प्रकाश दाई, ल भन्नु त।
मायाले भन्ने हो, हुन्छ सक्नुहुन्छ नि तपाईँलाई अनि के त्यो।
हेपे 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 होइन नवराज सर, यो त मायाले बोलाएको, तपाईँ आउँदाखेरि माहौल तात्छ, आनन्द आउँछ भनेर।
अब फेरि मैले अस्ति पनि भनेको थिएँ, मैले फेरि अस्ति पनि भनेको थिएँ, यो दया माया मन यी यस्ता यी काल्पनिक यी भ्रमका कुराहरू कसैले कसैलाई पनि नगर्नुहोस् है। अब तपाईँले ल नवराजजी ठिक हुनुहुन्छ, नवराजजी राम्रो हुनुहुन्छ भनेर तपाईँको थुतुनोबाट त्यो वर्ड निस्केको भए मैले त्यसलाई माया सम्झिन्थेँ, आहा माधवजी भन्ने सम्झिन्थेँ, माधवजीले मलाई राम्रो सम्झिनु।
अनि तपाईँलाई राम्रो चाहिँ भन्न हुने होइन, दया माया चाहिँ गर्न
तपाईँले मलाई जे सम्झे पनि तपाईँको मुखले बोलेको त मैले सुनेँ भनेपछि तपाईँको मुखले सुन्दा त तपाईँले त मलाई के बनाउनु भयो? तपाईँको आर्मी हो म झगडा गर्ने? तपाईँले पालेको हो मलाई झगडा गराउनलाई? तपाईँको झगडा गरिदिने ठेक्का लिएको छु मैले? तपाईँले त मलाई त एउटा झगडा गर्ने एउटा आर्मी एउटा अथवा एउटा परिचालित जस्तो बनाउनु भएको छ यहाँ। तपाईँको मनमा माया दया त्यो छोडिदिनुहोस् क्या, त्यो सब भ्रम हो। तपाईँको मनमा के छ, तपाईँ पापी हो कि धर्मती हो कि तपाईँको मन, तपाईँले मुखले जे बोल्यो त्यही नै बाहिर देखिने हो, त्यही नै मैले मान्ने।
हो, सही कुरा गर्नुभयो नवराजीले।
कुरा त सबैले सही गर्छन् सर, सही गर्छन् सर, यहाँ
आज त वेस्ट
भन्न नपर्नु धेरै नवराजजी।
बेइज्जती गर्ने मान्छे त छैन।
ठोकेको छ है, आज वेस्ट इन्डिजलाई छक्कै छक्का हानेछ हाम्रो केटाहरूले। यहाँ अफिसमा त मैले यहाँ खैरेहरूलाई पुरै यहाँ चाहिँ आज मिठाई खा भनेर नेपाली मिठाई दिएको थिएँ।
पौडेल जिरोमा। हेलो हेलो, फेरि भयो।
यो बरु यो के अरे नेपालको त्यो जर्सी के अरे घुमन्ती सर, यिनीहरूले बेच्न राखेकि राखेन नेपालको जर्सी? त्यो त लाएर क्रिकेट हेर्नु पऱ्यो नि यार, एटलिस्ट। कति पैसा के भन्दै थियो, त्यहाँ पनि फेरि घोटाला हान्ने हो डाँगाहरूलाई। त्यो कहाँ बेच्न सुरु गरेको छ होइन?
मैले पनि देखाएको थिएँ त्यो जर्सी त त्यहाँ उता त्यो चोकतिर जाँदा जर्सी होइन। मैले त जर्सी किने भने,
2500 हो सर, जर्सीको 2500 हो, ओरिजिनल जर्सीको 2500, अनलाइन बुकिङ गर्नुपर्छ।
मैले त जर्सी त्यस्ता जर्सी किने भने एक फेर अलि अगाडि कुन वर्ल्ड कपमा हो, योभन्दा अघिल्लो, त्योभन्दा पनि अघिल्लोमा हो के अरे, भान्जा बाबुले मामा ल ल हजुर कुन पार्टी भने म फ्रान्स हो बाबु, ल म फ्रान्स हो, ल किन्न जाऊँ, ल जर्सी किन्न जाऊँ भनेर अनि भान्जा बाबु र त्यो सानो छोरीलाई तिनीहरूलाई एउटा दुइटा किन्ने, म आफू चाहिँ मेरो यो जर्सी यो टी सर्टै ठिक छ हेर भनेर चाहिँ गरे हो। त्यो अहिलेसम्म त्यो फुटबलमा किनेको जर्सी भनेको
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, नेपालको चिजलाई चाहिँ प्रमोट गर्नुपर्छ है, किन्नुपर्छ है जर्सी। त्यो यार ब्राजिलको लगाएको छ, अर्जेन्टिनाको लाएर झगडा गरेको छ नि यार, आफ्नो देश यार वर्ल्ड कप जाँदाखेरि नि अनि त्यति नगर्ने। म त यहाँ पुरै सपोर्टमा लागिरहेको छु अहिले।
पोहोर पनि गएको होइन भने, पोहोर कहिले कहिले नि गएको होइन त्यो।
ए प्रकाश सर, 10 वर्षपछि गएको हो कि, 10 वर्षपछि 2014मा खेलेको थियो, अब 2024मा खेलेको छ।
हुँदा हुन्छ हाम्रो क्लब हाउसको सबैजनालाई सिप्रोले उपलब्ध गराउनुपर्छ जर्सी चाहिँ।
के अरे 2010मा त मैले कहाँ गएर हेरेको भन्नु न प्रकाश सर, 5% खाँदै 5% खाँदै बसन्तपुरमा हेरेर यार, त्यो पुरै प्रोजेक्टरमा लगाएको थियो।
लो यो काम चाहिँ सिब्रो ब्रदरको ल, ल यो काम सिब्रो ब्रदरको ल। 14मा, 2014मा हो।
बसन्तपुर गएर नि 5% खाएर 2014मा 5% हान्दै।
म म अफ्रिकातिर थिएँ त्यो बेला, म अफ्रिकातिर थिएँ 14मा त म अफ्रिकातिर थिएँ म। त्यो मैले हेरिनँ के के भयो बिर्सेँ।
अनि अर्को भने चाहिँ प्रकाश सर, मैले त्यो सिसन बानियाको भ्लग चाहिँ हेर्थेँ, त्यो मनाङ भन्ने चाहिँ त्यसले चाहिँ नि एउटा उस हालेछ क्या, त्यो नेपाली प्रोडक्ट गरेर स्याउ उमा के अरे बनाएर अनि 5% त्यस्तोहरू बनाएर छ क्या, त्यो हान्नु पऱ्यो है प्रकाश सर। भाटभटेनीमा नि के अरे एभाइलेबल रहेछ।
म त्यस्तो मेरो आफ्नै टी सर्ट यहाँ कसले लगाइदियोस् भइरहेको छ, आफ्नो टी सर्टहरू कहिले कहिले
यार नेपालको हान्नु पऱ्यो यार, खालि विदेशको राम्रो यार भनेको छ, लोकल बिजनेसलाई सपोर्ट गर्नु पऱ्यो क्या।
मेरो आफ्नै टी सर्टहरू यहाँ कसले लगाइदियोस् भइरहेको छ। अब त्यो टी सर्ट फाट्दै फाट्दैन, नफाट्ने चाहिँ एउटा कोट हो, बिहाको कोट अहिलेसम्म फाटेको छैन, बिहा फाट्न लागिसक्यो, कोट फाटेको छैन अहिलेसम्म, जस्ताको तस्तै छ। बिहा गरेर 25 वर्ष भइसक्यो, अब कोट जस्ताको जस्तै छ, लगाएको अहिलेसम्म 5-6 चोटि मात्रै लगाएको छु त्यो कोट, गनेर सम्झिएर हेर्नुहोस् बिहाको कोट। अब त्यो त्यही एउटा कति लाउने, अब मान्छेले ए प्रकाशले त यार एउटा नयाँ कोट नै किन्न सकेन चाहिँ क्या हो, अब अस्ति नै त्यो फलानाको बिहामा आउँदा पनि त्यही कोट लगाएको थियो, अहिले पनि अब एउटा नयाँ कोट किन्ने मन लाग्छ। अब त्यो चाहिँ कहिले फेरि त्यो आउटडेटेड मोडल पनि आउटडेटेड, त्यो बेला डबल बटनवाला छाती के केवाला हुन्छ नि, डबल बटनवाला यता र उता गर्ने थियो नि, आजभोलि त कसैले लाउँदैन त्यो, कसैले लाउँदैन त्यो कोट। अनि त्यो लाउन पनि मन लाग्दैन, अब जस्ताको तस्तै छ, फाल्न पनि मन लाग्दैन, फेरि फाल्न पनि मन लाग्दैन, लाउनु पनि मन लाग्दैन, त्यस्तो त्यस्तो हुन्छ हेर्नुहोस्। अनि टी सर्ट त्यस्तै अब थोरै पैसा पर्छ ल किन्ने पनि त राम्रो कलर राम्रो देखियो भने किनिहालौँ त एउटा भन्ने हुन्छ। फेरि आधी जति टी सर्ट त त्यही छाप लगाएका टी सर्ट हुँदैनन्, ट्युबरकुलोसिसका छाप लगाएका, एड्सका छाप लगाएका, फलानाका छाप लगाएका, त्यस्ता त्यस्ता त्यो यो डेवाला यति यो दिवस यो दिवसवाला टी सर्टहरू हुँदैनन्।
हो, त्यस्ता दिवसवाला टी सर्टहरू छन्।
के गर्छ यार यार यो प्रकाश सर यार के गर्छ? बाँड्नु पर्ने टी सर्ट चाहिँ सबै घरमा ल्याएर आफन्तलाई बाँड्ने, आफू लाउने गर्छ क्या।
होइन, मलाई एउटा भयो नि त्यो एउटै लाउने।
त्यस्तो लाजै पर्यो यार, हेट।
होइन, मैले एक फेर चाहिँ त्यो ट्युबरको चाहिँ मलाई 12वटा दिएको थियो, 12 ट्युबरको चाहिँ 12वटा दिएको थियो, 12वटा दिएको थियो।
हानिदियो हानिदियो फर्के हानिदियो परमेश्वरले।
त्यो चाहिँ मैले यहाँ घर तल बाँडिदिएँ, त्यो चाहिँ बाँडिदिएँ मैले। 12वटा मैले एउटा त्यो नाइलनको थियो, नाइलनको थियो, मैले लाउन लाइनँ, मैले एउटा पनि लाइनँ, नाइलनको थियो एउटा पनि लाइनँ, मैले सबै बाँडिदिएँ यहाँ।
बाँड्नु पर्ने टी सर्ट जति सबै घर ल्याएर के गरे यस्तो?
12वटा दिएको थियो कि मलाई एक फेर ट्युबरले, अगाडि नाइलनको थियो क्या त्यो नाइलनको मलाई लाउनु मन लागेन, एक फेर लाएको असल लाग्यो, अनि त्यो मैले सबै बाँडिदिएँ। त्यो नयाँ एकदम ब्रान्ड न्यू, ए भान्जा भाइ जति भुराहरू सबैलाई यहाँ दिएको, ल लाऊ तिमी लाऊ, भुराहरू जति हुँदैनन् ल लाऊ तिमी लाऊ भनिदियो।
कोही कोही नबोल्ने भयो यार मार्केटको बारेमा यार, यो किन्नुहोस् त्यो किन्नुहोस् भन्ने कोही छैन।
होइन, मार्केटको बारेमा कुरा गर्न सकिन्छ।
यहाँ यस्तो हो क्या प्रकाश सर, यहाँ कुरा मोड्या छ, सबलाई सुन्न के मन लाग्छ, कि यो बढ्छ यो घट्छ यो भनिदिनु पर्ने त्यो सुन्न मन लाग्छ कि हाना हान गरेको सुन्न मन लाग्छ अहिले सबलाई।
अब त्यो त अभियस, it is obvious कि चाहिँ के बढ्छ के घट्छ भन्ने सुन्नु मन लाग्छ कि चाहिँ झगडा गरेर सुन्नु मन लाग्छ, अरू कुनै स्वार्थले आश छैन।
कि बढ्छ कि घट्छ भन्नेतिर लाग्यो भने त अनि परिहाल्छ नि। अहिले यहाँ राखौँ न, भोलि बढ्ने भनेर डेभलपमेन्ट ब्याङ्क जस्तो लाग्छ मलाई।
अनि प्रकाश सर को अर्को हुनुहुँदो रहेछ नि तल।
मलाई त डेभलपमेन्ट बढ्छ बढ्छ जस्तो लाग्छ है, डेभलपमेन्ट ब्याङ्क र नन लाइफ।
फाइनेन्स पर्छ, फाइनेन्स पनि।
होइन, अब एउटा ध्रुव तारा जसरी नै बसेको त स्ट्यान्डर्ड चार्टर एभरेस्टै हो हेर्नुहोस् होइन। अब आज नबढे भोलि बढ्छ, तर बढेन भने पनि उसको चहकमा चाहिँ कम हुँदैन के। तपाईँले हिजो ध्रुव तारा तथा जस्तो चहकिलो देखिनुहुन्थ्यो, आज अहिले हेर्नुभयो भने नि पश्चिमतिर यसो माथि आकाशमा हेर्नुभयो भने त्यहाँ त्यत्तिकै चहकमा देख्नुहुन्छ के। त्यो एभरेस्ट र स्ट्यान्डर्ड चार्टरलाई त्यसलाई चाहिँ त अब ध्रुव तारालाई अरू तारासँग I don't need to compare. Dhruva Tara is Dhruva Tara and other stars are little stars, little stars होइन। लिटल स्टार्सलाई ध्रुव तारासँग दाँज्नु त मेरो आफ्नै गल्ती हो होइन, मेरो आफ्नै जे भयो नि अब त्यतिसँग चाहिँ मैले भने, बाँकी तपाईँ थप थप गर्नु नि त।
अनि प्रकाश सर गीतमा त ट्विङ्कल ट्विङ्कल लिटल स्टार मात्रै भन्छ त, ट्विङ्कल ट्विङ्कल ध्रुव तारा त कहिले भन्दैन त अनि।
त्यो बच्चाहरूले नै लिटल स्टार भन्छ, त्यो सस्तो खोज्ने बिचरा त्यो पिपरमिन्ट खाने बच्चाहरूले नै ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने हो। तिनका सरले त ट्विङ्कल ट्विङ्कल ध्रुव तारा भन्छ नि त, तिनका सरहरूले त ट्विङ्कल ट्विङ्कल। ती भुराहरू, ती साह्रै भुराहरू छैन, सस्तो खोज्दै के को धेरै आउँछ, के धेरै आउँछ, पिपरमिन्ट कति कति आउँथ्यो त्यो 1 रुपियाँ 1.5 रुपियाँ पिपरमिन्ट कति आउँथ्यो तपाईँको त्यो सानो सानो क्या गेडी, के गेडी गेडी यसलाई रत्न गेडी के भन्ने वाला मिठाई हो, त्यस्तैले हो क्या त्यो ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने। ध्रुव तारा त अब त्यहाँको हेड सरहरूले
त्यो गेडीलाई त शीतल गेडी भन्थ्यो प्रकाश सर पहिला,
हो त्यो जस पिपरमिन्टवाला आउँछ नि त सानो सानो गेडी के रत्न गेडी के त्यस्तै, त्यो मैले बिर्सिसकेँ त्यो।
शीतल गेडी भन्थ्यो प्रकाश सर।
काली गेडी राति गेडी।
हो त्यस्तै के भन्थ्यो कि। अनि अब ध्रुव तारा भन्ने त त्यहाँको प्रिन्सिपललेसम्म ध्रुव तारा भन्थ्यो होला, ती भुराहरूले त अब त्यही सस्तो के छ भने त्यही सस्तो छ, त्यही ध्रुव यो हाम्रो लिटल स्टार्सहरू 130 31मा पाइन्छ, 130 31मा पाइन्छ, कता 500 कता 130 31, अनि त आकाश पातालको फरक परेन भने साँच्चै ध्रुव तारा र लिटल स्टारकै फरक परेन भने त्यहाँनिर कहाँको 130 कहाँको 500 510। अनि भन्नुहोस् गोमन्तजी।
होइन, अब त्यो 510को बेचेर 3 किता किनिदिने नि त के छ र त्यो कुमारी।
मलाई अर्को जन्म दिनुहोस्, अर्को जन्म म पुनर्जन्म लिएर आउनु पर्यो। पुनर्जन्म
कि लक्ष्मी सनराइज किन्नु, लक्ष्मी सनराइज किन्नु, 980 बेच्नुपर्छ परिवर्तन सरसँग लागेर।
अब त्यो त झन् त्यसको त अझै अर्को म भन्दिनँ, तपाईँहरू आफू भएको मसँग नभए स्टकको मैले खराब चिज भन्न जाने छैन क्या।
दाजुहरू अनि आज अग्रवाल दाजु कता हुनुहुन्छ त? यसो बोलाउन पर्यो, के छ?
होइन, हाम्रो ऊ श्यामरीजी आउनुभएको छ, हाम्रो चाइनाको खबर सुनौँ श्यामरीजीको।
तर
ल श्यामरीजी,
अग्रवालजी आउनु मिल्दैन, मैले
होइन,
होइन हाम्रो श्यामरीजीको एकछिन चाइनाको खबर सुनौँ न,
आउने हो भने भन्नुपर्छ
नेपाली सरले एकदम प्रचण्डको कार्यकाल चैट भन्नुभयो, के सरकार खुस्क्यो क्या हो?
श्यामरीजीको चाइनाको खबर सुनौँ न एकछिन। तर एउटा चाहिँ कुरा के भने घुमन्तीजी, एउटा डाइनामिक्स के चलेछ भने
त्यो आयो भने त परिवर्तन सरको मात्र सुन्नुपर्छ, त्यस्तो भयो भने त घुमन्ती सर अरू त भोलि तल फालिहाल्नुपर्छ।
होइन, त्यो एउटा डाइनामिक्स चाहिँ के चलेछ होइन, एउटा डाइनामिक्स
खोइ नेपाली त्यही लेख्नु भएको।
सुन्नु घुमन्तजीजी, एउटा डाइनामिक्स चाहिँ के एउटा त्यो उसमा के वृत्तमा राजनीतिक वृत्तमा के चलेछ भने अब चाहिँ माकुने प्रधानमन्त्री अब यो साह्रै कराएको कराई कराएका माकुने सर साह्रै कराएका कराई कराएका कराई साधै उ गर्ने भनेर यिनलाई रहर पुर्याइदिउँ त भन्ने त्यो एउटा लेभलको चाहिँ कुरा हुँदैछ रे।
महाकुने त हुँदै हुँदैन क्या प्रकाश सर, महाकुनेलाई त ज्यान गए के अरे हाम्रो के अरे केपी बाले बन्नै दिँदैन ल, ज्यान गए बन्न दिँदैन जति जे गरे।
माकुने सर, माकुने सर होइन, केपी बाला छोड्न सक्छ नि त। केपी बाला छोड्यो भने त फेरि पुरानो गठबन्धन ठगबन्धन छैन, छ त। पुरानो ठगबन्धनमा त छ त। पुरानो ठगबन्धन त केपी बा नभए नि त पुग्छ नि त। केपी बा नभए नि पुग्दैन, केपी बा नभए नि पुग्छ नि त। पुरानो ठगबन्धन त चलिरहेको छ त।
त्यो केपी बा त्यो के प्रचण्डले चाहिँ केपी बालाई त्यो माधवको घर लगाउँदाखेरि कति मसला पेल्या होला, कति जान मन नलागी नलागी गयो होला, त्यो के कति पापड पेलेर लग्यो होला यार बिचरा।
हो। अब हो, अब घाटो के भन्छ के उसका एउटा हिन्दीमा कहावतै छ नि, हिन्दीमा एउटा कहावतै छ नि, के उसमा उसका कोरीका पाउ मोल्नु के मोल्नु भन्ने एउटा हिन्दीमा कहावतै छ नि एउटा।
मैले बिरामी भएर रहेछ,
आवश्यक पऱ्यो कोही कोरीका नि पाउ मोल्नु कि के भन्ने यस्तै के छ क्या एउटा कहावत, मलाई बिर्सेँ, त्यस्तै एउटा के छ। अब आवश्यक पऱ्यो भने त जानु परेन त।
बिरामी हुनु भएको छ, सन्चो सोध्न आएको भन्दै थियो त अनि पत्रकारलाई।
होइन, त्यो आवश्यक पऱ्यो भने तपाईँ पनि जानुहुन्छ हेर्नुहोस्, त्यो तपाईँ नै त्यस्तो अछुतो छु भनेर भन्नु पर्दैन हेर्नुहोस्। त्यो आवश्यक पऱ्यो भने तपाईँ पनि जहाँ पनि जान सक्नुहुन्छ हेर्नुहोस्। यदि तपाईँलाई चाहिँ कतै अलिकति पनि त्यो फाइदोको कुरो छ भने तपाईँ जान सक्नुहुन्छ, तपाईँ पनि जान सक्नुहुन्छ। यो this is a common human interactions, human behaviours, this keeps यो अप्रोचले चाहिँ एउटा के गर्छ भने this keeps the social bonding. That is why I call the social bonding is the strongest bond. Social bonding, त्यही भएर न सोसल बन्डिङ छ। आज तपाईँ र मेरो झगडा परेर त फिनिस, म फिनिस भयो भने त सकियो त फिनिस। अब तपाईँ अन्तै जाने, म अन्तै जाने भयो भने त सकियो त। त्यसरी सकिँदैन नि। तपाईँ र मेरो नि फेरि हुन्छ नि त भेट, फेरि हुन्छ। ल अहिले तत्काल नहोला, 2-4 दिन नहोला, 5-6 महिना नहोला, एक वर्षपछि मान्यौँ तपाईँ र म नै, उनीहरू पनि त एक डेढ वर्षपछि कुला गर्न, म कुला गर्छु भने मान्छे हो कि होइन? तैँले बिस्तारै मान्छेको ह्युमन बिहेभियर इमोसन्सहरू भनेको त्यसले चाहिँ कस्तो कस्तो हर्मोनहरू सेक्रेट, नयाँ नयाँ हर्मोनहरू सेक्रेट हुँदै जान्छ बडीमा, अनि त्यसले नयाँ थट प्रोसेसहरू सुरु हुँदै जान्छ। त्यस्तो भएपछि तपाईँ र म मुख कुला गर्ने गरेर झगडा गरे नि कुनै दिन भोलि नहोला, पर्सि नहोला, एक महिना नहोला, 5 महिना नहोला, फेरि हाम्रो चाहिँ यसो जे भयो भने त उनीहरू दुईजना त त्यत्रो 15-20 वर्ष सँगसँगै बसेका होइनन् भने, एउटै पार्टीमा बसेका होइनन्। केपी बा र माकुने सर चाहिँ एउटै पार्टीमा बसेका होइनन्। त्यत्रो 15-20 वर्षसम्म एउटै पार्टीमा बसेर त्यत्रो काम गरेका उनका नि कति गाह्रा साँगुरामा दुइटैजनाले एकले अर्कालाई हेल्प गरे होलान्।
ए प्रकाश सर, दुश्मन खोज्न टाढा जानु पर्दैन क्या, त्यसै भने नेपालीले।
पहिला पनि त एक फेर पहिला पनि त एक फेर प्रधानमन्त्री बनाइदिएकै होइनन् माकुने सरलाई, प्रधानमन्त्री बनाइदिएकै हो नि त एक फेर नि, एक फेर त बनाइदिएकै थिए त। त्यसो भने उनको ठुलै हात थियो, केपी बाको ठुलै हात थियो होइन, ठुलै हात थियो, त्यो बनाउने बेला पनि ठुलै हात थियो त।
माकुने सरलाई बनाएको होइन, त्यति बेला हाइफाई नै माकुने सर थियो प्रकाश सर।
अब उनको माकुने सरको जे पनि चल्छ हो।
त्यति बेला हाइफाई नै उनको थियो। केपी ओली चम्केपछि त कहाँ माकुनेलाई छेउछाउले राख्न दिएन नि, त्यही भएर त रिसाउँछ नि। यो लफडा पनि फेरि अर्कै लफडा रहेछ यो। एमाले हुन्न भनेको मुख्यमन्त्री रहेछ, अचम्मै रहेछ ल।
होइन, अब यो कस्तो भने तपाईँले दुई तिनवटा चिजहरू चाहिँ अब्जर्भ गर्नुभएको छ गर्नुभएको छैन। अब पहिलाको त्यो पहिलो गठबन्धन केले बिग्रियो, केले टुट्यो, दोस्रो गठबन्धन केले टुक्रियो, र अहिले गठबन्धन अब सुदूरपश्चिमको सोडारीको केसले बिग्रिन्छ कि भन्ने छ। यहाँ हेर त्यो
के अरे घुमन्तेजी, तपाईँ एउटा त्यो माकुने भिएस ओलीको एउटा युट्युबमा मैले के कुनमा सुनेको थिएँ, एउटा राम्रो एउटा एनालाइसिस गरेको छ क्या त्यो उनीहरूको कुराकानी कहाँबाट सुरु भयो अनि पहिला माकुने पोजिसनमा हुँदा ओलीलाई केसम्म गरेको थियो भन्ने कुरा हेर्नु। यदि त्यो कुरा तपाईँले हेरिसकेपछि भन्नुहुन्छ अहिले ओलीले माधव नेपाललाई त गर्नुपर्ने जति गरेकै छैन भन्नुहुन्छ।
एकदमै थाहा छ, थाहा छ मलाई जम्मै।
ओलीलाई त लफड थियो क्या बिचरा। त्यो ओलीले यहाँ कार्यक्रम छ भन्ने थाहा पाएपछि माकुनेले यहाँबाट केटाहरू पठाएर प्रमुख वक्ता ओली हुन्थ्यो अरे, ओलीलाई नि बोल्न नदिकन कार्यक्रमबाट लफड्न लाउँथ्यो अरे क्या माकुनेले, त्यतिसम्म गरेको छ अरे ओलीले।
जिल्ला जिल्ला स्तर कुनै पनि कार्यक्रममा पनि केपी ओलीलाई त्यो उपस्थित नहुने तरिकाले व्हिप पनि जारी गरेको थियो अरे एकचोटि माकुनेले।
हो हो हो।
अहिले ओलीले त एकदम माकुनेलाई त एकदम केही पनि नगरेको अरे क्या उसले पहिला गरेको हामीलाई त थाहा छैन नि त पहिला के के गर्यो भनेर त।
हो, त्यो चाहिँ हो।
अब मैले एकचोटि त्यो
अपमान
ओली भिएस नेपाल भनेर एउटा मैले भेटेको थिएँ युट्युबमा, लगभग 20-25 मिनट लामो थियो, मैले सुनेँ क्या पुरै।
अपमान
अनि त्यो सुन्दा त ओली त एकदम शान्त रहेछ भन्ने भयो।
अपमान
लक्ष्मी दाईको अब बुल हो कि बोका हो कि कहाँ छ त, ल्याउनु पर्यो।
अपमान गरेर त अपमान, त्यत्रो अपमान गरेको होइन त ओलीले। अपमान भयो भने होइन माकुनेले त्यस्तरी अपमान भयो।
अब यो यिनीहरूको दुईटामा एउटा कसले जित्ला ल भन्नु त? के अरे माकुने जसरी हुन्छ एकचोटि प्रधानमन्त्रीको कुर्सीमा बस्न पायो भने म त्यसपछि म राजनीतिबाटै सन्यास लिन्छु, जे जे भन्छ त्यही मान्छु भन्ने तालमा माकुने छ। माकुनेलाई प्रधानमन्त्रीको कुर्सीमा राख्यो भने त मेरो सर्वस्व सिद्धिन्छ, त्योलाई त राख्नै हुँदैन भन्ने उसमा ओली छ। ल हेर्नुहोस् है अब के होला त हालत। अब काङ्ग्रेसले अब गठबन्धन भत्काएर
माकुने प्रधानमन्त्री हुने स्थिति आयो भने बरु शेरबहादुर तिमी आफै हौ भनेर शेरबहादुरलाई अघि सारिहाल्छ नि, कहाँ दिन्छ हौ दिन्छ।
मानेन नि त, सेरे मानेन, त्यो त ओलीले भनेकै छ नि, सेरे मानेन नि त। अब अहिले तिनीहरूको गठबन्धनमा ठ्याक्कै 138 जना छ, अनि उता फेरि 14 सिटको राप्रपा छ।
त्यो देखावटीमा।
अब 14 सिटको राप्रपा छोडेर चाहिँ अनि यता 10 सिटको समाजवादी, त्यो पनि राष्ट्रिय पार्टी नै होइन, अनि त्यस्तालाई प्रधानमन्त्री देला त? यो दिन सम्भव छ त? त्यो फेरि त्यो गठबन्धनमा 14 सिटे राप्रपा पनि आउनु पर्यो नि त। त्यो राप्रपा त फेरि नमान्ला नि त माकुनेलाई प्रधानमन्त्री दिएर आउनु।
के ताल हो यार, मान्छेहरू खालि सजेसन मात्रै दिने यार। हाँस खेल ठट्टा त गर्नै पाइँदैन। तपाईँ उमेर अनुसार चाहिँ एकदम यो ए घुमन्ते दाइ अब यो कसरी स्ट्याटस मेन्टेन गरेर बस्नु भन्छन्।
हजुर हजुर,
ख्याल ठट्टा हाँस खेल रमाइलो त गर्नै नपाइने भयो क्लब हाउसमा, कहाँ जाने होला, के गर्ने हो घुमन्ते दाइ?
तपाईँले हिजो भन्नुभएको त्यही कुरा हो, मैले त सुन्नु पनि पाइनँ।
होइन अहिले च्याट लेखा हेर्नु न, च्याटमा हेर्नु न, काजी साहबले लेखा हेर्नु न, आफ्नो स्ट्याटस बनाएर बस्नु पऱ्यो यहाँ एटेन्सन गरेर भनेछन् के हो, के गर्ने, स्ट्याटस मेन्टेन गरेर बस्नु भन्छन् साथीहरू। अब गजक्क परेर।
अब हाँस्न पनि नपाउने, अब के हाँस्न पनि गर्ने हो के हो?
ओ घुमन्ते सर, लक्ष्मी सर, आज कोही साढे जन्मेन
त्यहाँनिर त तपाईँ हुनुभएको थिएन अहिले आर्मी सरलाई पेली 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 तपाईँले यहाँबाट डाँडा कटारै छोड्नुभयो आर्मी सरलाई। किन इन्ट्रेस्ट रेट घट्दाखेरि तिनीहरूको त्यो पर्फर्मेन्स घट्दैन लु भन्नु त? तपाईँले आर्मी सरलाई जबरजस्ती हो हो भन्ने बाध्य बनाउनु।
हिजोको घटनाले गर्दाखेरि मुकुन्द सर धेरै रिसाउनु भएको रहेछ, मसँग बोल्नु भएको छैन हिजो अस्तिदेखि। अनि आज बिहान अझ घुमन्ते दाइले पनि सपोर्ट गरिदिया भएर अलिअलि ठिकमा आयो कि भन्ने सोचेको छु, एक दुई दिनपछि बोल्लान्। हिजो मैले झगडा उठान गरेकै होइन। धर्म सर तपाईँसँग फोन गरेँ बुढाले केही भने?
नै।
मैले त धर्मराज सर त्यो कुरा उठाएको।
ओ धर्म सर, अनि तपाईँ यार दिपेन्द्र अग्रवाल आइसकेका छन् त बुढा, अनि तपाईँ माथि नतान्ने यार।
मान्नु न, मेरो रिफ्रेसै नभएर हो कि।
अनि
Hello, hello.
मैले त बिच बिचमा छोडेन छोडेन मात्रै भने हो, त्यहाँभन्दा बढी त केही पनि भने होइन।
ओ दिपेन्द्र दाई माथि आउनु ल, बुढालाई दिपेन्द्र दाईलाई माथि तानेको के अरे धर्मजी?
त्यही त्यही छोडेन छोडेन भन्दा त हाम्रो नवराज सर उफ्रिराख्नु भएको थियो त।
Nancy ma'am.
बिच बिचमा छोडेन छोडेन भन्दाखेरि तपाईँ उफ्रिराख्नु भएको थियो त।
Hello.
कहाँ रेकर्डिङ सुनाउनु परेको त्यति बेला।
अनि मलाई दोष लाग्यो हिजो बेपत्ता तपाईँहरू
अनि के अरे यार, अनि ल त्यस्तो छिनको छिनमा कुरा चेन्ज गर्ने यार, त्यत्रो मान्छेले सुनेका छन्, मलाई फोन गरेर थोरै भने हो र त्यसले यार, पब्लिकमा भनेको ल 3 दिन 4।
त्यो कुरो छोडिदिनु, त्यो कुरो नगर्नु न नवराज सर, नवराज सर त्यो कुरो छोडिदिनु न। त्यहाँ हाउस चाहिँ त्यो डिसिप्लिनको हाउस, डाटाहरू आउने हाउस, डाटा हाउसमा गएर त्यसरी चाहिँ भिडियो सिडियो पस्किने हो नि होइन नि त, डाटाहरू पस्किने।
अनि त्यो डाटा हाउसमा आएर फटा किन बोलेको त? त्यो फटा नआउन्जेल त हामी डाटामै थियौँ, म चुप्प लागेर बसिरहेको थिएँ। मलाई मुकुन्दजीले अरू अरू क्वेसनहरू सोधिरहनु भएको थियो, मुक्ति सरलाई सोधिरहनु भएको थियो, त्यहाँबाट मलाई सोधिरहनु भएको थियो। अनि त्यो डाटा भन्दा भन्दै त्यो बस्याल भन्ने फटा आएर त उसको भाषण छाट्न लाग्यो, अनि फेरि दुनियाँ दिवाना कानुन सिकाउन लाग्यो। अनि मैले उसलाई सोधेको त त्यति हो नि, तैँले अरूलाई कानुन सिकाउँदै गर्दा तैँले अनि यस्तो गर्न पाउँछस्
बस्याल सर टिएबाट एफए पनि भएको छैन कि अचेलभरि, फन्डामेन्टलले सपोर्ट गर्ने नगर्ने पनि कुराहरू छन् टिए मात्र।
होइन? टिए तोरी लाउरे त्यो आलु त छँदै थियो, अहिले चाहिँ एफएबाट नै टिए थपेर फटा भएको छ क्या। खालि त्यो दुनियाँ त्यो उसले अफिसको जागिर खायो त यार, यहाँ नेपालीलाई त्यो पैसा यसमा पैसा लगाऊ, यो गर त्यो गर भनेर नेपालमा आएर व्यापार चलाउने हो त? जुन चिज नेपालमा भ्यालिड छैन, लिगल छैन भनेपछि त्यस्ता हावादारी कुरा गर्ने हो। उसले राम्रो ठिक छ, नेपालको एनालाइसिस गर्ने किन गाली गर्नु पर्यो त उसलाई? गरोस् न, उसले जे भन्छ भन्नुहोस्। अनि यार छिनको छिनमा ल 4 दिनभित्र फाइनेन्स जति क्यास आउट गर्न सक्छौ गर भनेर बोलेको कुरा त्यहाँ त मलाई गलत आरोप लगाइस् तैँले, कुरो घुमाइस् भन्यो। अनि म भिडियो देखाइदिन्छु भनेको रोमै इन्ड भयो। तर लक्ष्मी दाई, म कि मेरो कानले सुन्नुपर्छ मैले मान्छेलाई आरोप लाउन या भन्न, कि मेरो कानले सुन्नुपर्छ, कि मलाई कसैले रेकर्डिङै पठाइदिनुपर्छ, अर्काले यसो भन्यो रे त्यसो भन्यो रे भने भएपछि म कहिल्यै कसैसँग पनि बोल्दिनँ है, म कसैलाई आरोप पनि लाउँदिनँ, बोल्दा पनि बोल्दिनँ। जब मेरा हातमा प्रमाण आयो नि त्यसपछि म छोड्दिनँ फेरि।
ए राजु सर पनि खालि के के हल्ला हल्ला के के लिएर आउनुहुन्छ यार, बेला न कुबेला कहाँको सरकार परिवर्तन के हो, पत्रकार महोदयले सम्झिले भने भए त के हो के हो यसो पत्याउनुहुन्थ्यो।
दाइ यो त अनि अस्ति नै आएको छ त, यो अहिलेको सरकार परिवर्तनको त धेरै अगाडि आएको छ त। त्यो तपाईँको त्यो उसम्म ठ्याक्कै 138 जना बनाएर धेरै अगाडि चलेको हो नि त यो हल्ला त। अब अहिले चाहिँ काङ्ग्रेसको रणनीति भनेको चाहिँ यो फाटाफुट्टा यो टुक्रे टाक्रे भन्दा बरु एमालेलाई जति मन्त्री माग्छ दिने, ब्याकअपमा चाहिँ काङ्ग्रेस बस्ने प्लान हो। खै के हो यो चोर।
ए घुमन्ते दाइ के हो कुरो तपाईँ पत्ता लगाउनुहोस् त, फोन घुमाउनुहोस् त, यो घुमन्ते हुन् हाम्रो।
छैन छैन छैन, केही भएको छैन।
मैले त
त्यही यो चाहिँ ओलीले भनेको मान्छेलाई त्यहाँ उसकोबाट राखेन भनेर हो। ओलीहरूले यसलाई चाहिँ नबनाउनु, अरू जो भयो भने हामी मान्छौँ भनेको थियो। यसैलाई माकुने यस्तो चुइया छ कि साला, त्यही चाहिँ बनाउनु पर्यो, त्यही भएको, अरू केही होइन। उसले जो एमाले जो हुँदैन, यो मान्छे चाहिँ हुँदैन भनेको मान्छे त्यसलाई बनाउनु खोजेर हो यस्तो भएको। अब ठिकै छ, हेर्दै जानु न के हुन्छ।
अब फेरि यस्तै यस्तै गर्न थाल्यो भने फेरि एउटा सर्किट लाउने भयो त घुमन्तेजी।
तपाईँको अहिले चाहिँ हेर्नु न लक्ष्मी दाई, अहिले यार ओलीले अहिलेको जति यो त्यही पनि नामै नचलेका ती काम नकाजका मन्त्रालय लिएर ओलीले यसरी साथ दिन्छ भन्ने सोचेका थिए र मान्छेले। अहिले हेर्नु त अहिले के लिएको छ र ओलीले? त्यसलाई त्यो सरकार त गठबन्धन तोड्न मात्रै थियो र त्यो गरिदियो। यही तरिकाले अब अहिले यो ल माओवादीले धेरै नै न्यु खोज्यो, ल काङ्ग्रेससँग मिलेर झ्याप्पै ठोकौँ कहाँ माओवादीलाई पल्ला छेउ पुर्याउँ भन्यो भने पुर्याएको पुर्याइ हुन्छ।
अनि यस्तो तालले पनि हुन्छ।
घुमन्ते सर, मलाई एउटा स्कुलको कहानी याद आयो यार।
भन्नु न।
त्यो काङ्ग्रेसीहरूको सपना हो, काङ्ग्रेसीहरूको।
त्यो एउटा साथी थियो क्या, एउटा साथी थियो क्या है, हामीसँग बस्दाखेरि चाहिँ टाकटुक सब कुरो मिल्ने। साला टिचर आयो कि फेरि चाहिँ नि पुरा चाहिँ नि ए यसले यो गर्यो त्यसले यो गर्यो भनेर सुनाइदिइहाल्ने कि सबै कुरा।
सिधै नभनेर कति घुमाएर भनेको हो।
कति घुमाएर भने हो, कति घुमाएर भने हो सर्जन ब्रदर, डाइरेक्ट भने भइगयो त नवराजजी, तपाईँले यो गर्नुहुन्छ भनेर भने त भइगयो त, कति घुमाएर भने हो
है, यस्तो पनि हुन्छ।
ल धेरै बुझ्ने क्या प्रकाश सर, धेरै बुझ्ने।
सर्जन ब्रदर।
अब यो सरकार परिवर्तन भएर
होइन, सरकार परिवर्तन हुने अब गण्डकीमा त्यही प्रब्लम छ हेर्नुहोस्।
भयो
अब सुदूरपश्चिममा त्यही कोसीमा तिनवटा ठाउँमा त
गण्डकी होइन सर,
तर त्यस्तो स्थितिमा प्रकाश सरहरूले त्यो अगाडिको बेन्चमा बस्ने।
प्रकाश तपाईँ कोशी गण्डकी होइन, हामी केन्द्रीय सरकारको कुरा गरेको, केन्द्रीय सरकारको कुरा गरेको, तपाईँ प्रदेशतिर जाँदै नजानु।
होइन, यी पहिला त केन्द्र सरकार बिग्रिने त भत्किने त आधार त चाहियो नि त। ऊ त सुदूरपश्चिम बिग्रिएछ, उता गण्डकी बिग्रिएछ, कोशी बिग्रिएछ।
भोलि बिहानै, भोलि नै केन्द्रीय सरकार।
अब यस्तो गर्नु पर्यो, हामीले पनि के गर्नु पर्यो भने बागमती प्रदेशमा बिदा दिँदाखेरि चाहिँ बागमती प्रदेशका मन्त्रालय मात्रै गर, बागमती प्रदेशका कार्यालय मात्रै गर, हाम्रो नेप्से खोल भन्नु पर्यो यार। अब बिना काममा बन्द गरिदिएर अब यो
के भोलि बिदा हो?
26 गते कति गते दिएको छैन बिदा?
मैले अहिले हालिरहेको छु त, 24 गते सार्वजनिक बिदा भनेर राजपत्र के अरे
भोलि सरकार ढल्ने बिदा अरे।
प्रकाशितै गरिसक्यो।
के को बिदा हो भोलि?
भोलि सरकार परिवर्तनको बिदा रे। नेपाली सरले उहाँ बालकोटमा दौरामा आइरन लगाइसके भनेर लेख्नुभयो।
घुमन्ती सर, घुमन्ती सर,
होइन साँच्चै भन्नु न, सिरियस भन्नु न।
अर्को त मैले भन्नै बिर्सेछु यार।
च्याटमा हेर्नु, नेपोली सरले लेख्नु भएको बालकोटमा दौरामा आइरन लगाइसके, बहुमान फिनिस, जम्मै फिनिस, मन्त्रीमण्डल गइसक्यो, भोलि नै अर्को मन्त्रीमण्डल आउँछ अरे त काङ्ग्रेस र एमालेको अब भनेर।
के अरे घुमन्ती सर, अनि मैले अर्को कहानी त भन्नै बिर्सेँ यार फेरि।
भन्नु भन्नु सुन्नु ल।
अनि त्यही स्टुडेन्ट हो कि फेरि चाहिँ नि त्यो सर नहुँदा चाहिँ यो सर लास्ट फटा हो भन्ने फेरि।
त्यस्तै हो त्यस्तै हो, अब के गर्ने दुईतिर।
त्यस्तो कस्तो
फर्स्ट बेन्चर हो कि लास्ट बेन्चर हो त्यो स्टुडेन्ट?
त्यो स्टुडेन्ट होइन, त्यो फर्स्ट बेन्चर हो, हामी लास्ट बेन्चर। त्यो के अरे म त पहिले दिनदेखि भनेको छु नि, के अरे प्रकाश सर लास्ट बेन्चर हो भनेर। साला टोइलेटको चाहिँ नि सिसा फुट्यो सिधै आएर कुट्छ यार हामीलाई।
होइन त्यो स्टुडेन्ट तपाईँको सोधा होइन, त्यो स्टुडेन्ट चाहिँ फर्स्ट बेन्चर कि लास्ट बेन्चर भन्नु न।
त्यो स्टुडेन्ट चाहिँ फर्स्ट बेन्चर, फेरि ग्रुप चाहिँ हामीसँग हिँड्ने।
ठिक छ त, फर्स्ट बेन्चर।
अनि कहिलेकाहीँ चाहिँ त्यसले गएर फुटाउने होइन त्यो टोइलेट सोइलेटको के त्यो त सज्जन होइन। टिचर फेरि के गर्ने छ नि, आउने बित्तिकै लास्ट बेन्चरको तिमीहरू अगाडि आइज भन्ने डमक डम चुटिहाल्ने फेरि हामीलाई जाएको नि। अनि यसै फुटायो नि चुटे खाइएछ, नफुटायो नि चुटा खाएछ भने डबल फुटाइदियो त्यसपछि भोलिपल्ट।
ल यो कुरा भोलि चाहिँ के बिदा साँच्चै सिरियसली कहिले 24 गते बिदा भनेर मैले कहिले कहिले सुने जस्तो लाग्छ।
भोलि होइन, 24 गते, 24 गते।
भोलि बिदा भनेको होइन, भोलि मन्त्री नै परिवर्तन, मन्त्रीमण्डल परिवर्तन सरकार भनेकै दाइ।
ए अब तपाईँ हाम्रो बाहिरको कुरो, तपाईँ हाम्रो बाहिरको कुरो, अब तपाईँ हामीले त्यो सुईको सामान नै पाउँदैनौँ के के हुन्छ भन्ने। तपाईँ हामीलाई त्यहाँ छेउछाउतिर त्यो यहाँ बालकोटमा त्यहाँ भएको छ भने म त्यो खोला त्यो हनुमान त्यो तरेर जान पनि दिँदैन। अब यदि बालकोटमा कुरा भएको छ भने
तर त्यो सरकार परिवर्तन भइदिए पनि के अरे त्यो ठ्याक्कै बजार खुल्ने अघिल्ला दिन अथवा बजार खुल्ने दिन भइदियो भने त्यो भोलि केही गरी परिवर्तन भयो भने पर्सि बिदा भइगयो, अनि त्यो मान्छेको त्यो जोस सर्किट लाउने जोस सिद्धिहाल्छ, अर्को दिन खुल्दा फेरि उस्तै
पर्सि के को बिदा, पर्सि के को बिदा नवराजी?
त्यही त कुरा गरे त। अनि त्यो
हाम्रो प्रकाश सरले आजकल सबै बिर्सिनुहुन्छ का हो, जतिखेर पनि ससुराली
पर्सि के को बिदा भने, पर्सि के को बिदा?
बागमती प्रदेश सरकारले दिएको क्या प्रकाश दाई सार्वजनिक त्यो म पढेर सुनाइदिन्छु ल।
के को के आज के
यहाँ त्यो भाषा के लागू हुने के के भनेर हालेको छ क्या मैले यहाँ त्यो राजपत्रमा प्रकाशित भएकै मैले पोस्ट गरिदिएको छु। ल सुन्नुहोस् है। भाग 4 बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय हेटौडा नेपालको सूचना भनेको छ है। बागमती प्रदेश सरकार मन्त्री परिषदको मिति 2081 1/12 को बैठकले नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकार कामकाजको भाषाको रूपमा लागू हुने दिनको अवसरमा विक्रमसम्म 2081 साल वैशाख 24 गते सोमबार बागमती प्रदेशका सम्पूर्ण सरकारी कार्यालयहरू सार्वजनिक बिदा दिने निर्णय गरेको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। आज्ञाले पूर्णबहादुर दर्जी, प्रदेश सरकारको सचिव। ल
नेप्से बन्द हुन्छ हुँदैन? नेप्से बन्द हुनुहुन्छ।
प्रदेश सरकार अहिले विघटन गर्नुपर्छ क्या अहिले।
प्रदेश अन्तर्गत बिदा हो यो, केन्द्रीय
केन्द्रमा परेन, बागमती सरकार केन्द्रको पर्दैन, नेप्सेलाई असर गर्दैन।
बागमती प्रदेशमा प्रदेशका के कुरा गरे होला यार? बागमती प्रदेशका सार्वजनिक बिदा भनेपछि अनि बागमती प्रदेशमा पर्दैन।
नेप्से बन्द
केन्द्र सरकार र बागमती सरकार फरक होइन सर।
बागमती प्रदेशकै होइन र
नेप्सेको हेड अफिस बागमतीमा भएपछि बन्द हुने भएन त।
ए घुमन्तजी, सरकार यहाँ सरकारी कर्मचारीले नेप्से बन्द हुँदैन भनेर लेखिसक्नुभयो सरकारी कर्मचारी। ल घुमन्ते दाइ माथि बोलाएर
केन्द्रमा
काम नगर्ने कर्मचारी रहेछ।
कस्तो कुरा गरे होला यार, बागमती प्रदेश भनेपछि बागमती प्रदेशमा परेन नेप्से भने के कुरा गरे हो? मैले कुरो
केन्द्र र स्थानीय छुट्याउन सकिँदैन।
भ्यालीमा छुट्यो हुँदाखेरि
केन्द्र
बन्द हुन्छ, बन्द हुन्छ।
ऊ यहाँ ऊ सरकारी कर्मचारीले बन्द हुँदैन भनेर लेखिसक्नुभयो त, उहाँ हेर्नु न। ऊ
बन्द भनेको बन्द हुँदैन भनेर चाहिँ कसले भने? को सरकारी कर्मचारी? रामहरि सर
च्याटमा हेर्नु।
त्यो गफ चुट्ने सरकारी कर्मचारी।
रामहरि सर
बन्द हुँदैन, बन्द हुँदैन, सङ्घीय सरकारको बन्द हुँदैन, प्रदेश सरकारकोमा
बन्द हुन्छ है, बन्द हुन्छ। किनकि बागमती प्रदेश अन्तर्गत सार्वजनिक बिदा भनिसकेपछि बागमती प्रदेशमा भएका जुनसुकै ब्याङ्क हुन् या यस्ता
होइन होइन, बिदा एउटा कुरा तपाईँहरूले बिदा सम्बन्धी सङ्घीय सरकारले राजपत्रमा निकालेको बिदा सम्बन्धी विशेष व्यवस्था तल पढ्नुहोस् 10 मा है। त्यसमा एकचोटि त्यसैले विशेष व्यवस्थामा अन्तर्गत अहिले लागू गरेको, त्यसैले त्यहाँ पर्दैन। राजपत्र हेर्नु पर्यो।
बागमती प्रदेशका सम्पूर्ण सरकारी कार्यालय भनेर लेखेको छ नि, बागमती प्रदेशका सम्पूर्ण सरकारी कार्यालय भनेर लेखेको छ त्यो सूचनामा।
ए नवराज सर, यस्तो हो क्या, यस्तो हो, प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी कार्यालयहरू बन्द हुन्छन् होइन। जस्तो हाम्रै अफिस पनि सङ्घीय अफिस हो भने जस्तो प्रदेशमा रहेका अफिस चाहिँ बन्द हुन्छन्। यो सङ्घीय कार्यालय पर्छ नेप्से, नेप्से अन्तर्गतको यदि अरू अरू प्रदेशमा पनि नेप्से भएको भए त्यहाँका नेप्से कार्यालय बन्द हुन्थे, सङ्घीय कार्यालय नेप्से बन्द हुँदैन के। बुझ्नु भएन के?
बुझ्नु भएन के?
बडा अचम्मको नयाँ कुरा सुनियो, नयाँ कुरा जानियो आज।
नयाँ कुरा होइन,
पछि त मैले नयाँ कुरा भन्नु पर्यो नि त सरहरू, तपाईँहरूलाई पो सबै थाहा होला त, मलाई थाहा थिएन नि त।
2 नम्बर प्रदेशमा त्यो महेन्द्र यादव आन्तरिक मामिला मन्त्री हुँदाखेरि त्यो राष्ट्र ब्याङ्कमा खालि ताला लाउन जान्थ्यो नि, प्रदेशको बिदा किन गरिनस् भनेर। सुन्नु भएकै होला त न्युज 3-4 वर्ष अगाडि होइन, यो संहिता घोषणा गरेपछि।
छ नि त राम सर, ब्याङ्कले त उनीहरूले त सार्वजनिक बिदामा पनि कति दिन सबै कार्यालय खोल्ने भनेर राष्ट्र ब्याङ्कले सर्कुलर जारी गरेकै छ नि त। त्यो त सार्वजनिक बिदा भए पनि हामी यो योमा खोल्छौँ, ब्याङ्कको त फरक छ नि। कतिपय सार्वजनिक बिदा ब्याङ्कले बिदा दिँदैन नि त।
सङ्घीय ओडाले शोक बिदा दियो भने त्यो नेप्से त्यही ओडामा पऱ्यो भने बिदा हुन्छ कि हुँदैन?
पत्र बोर्ड पर्छ, सङ्घीय कार्यालय नेप्से पर्छ, सञ्चय कोष पर्छ,
होइन, अस्ति त्यो घोडे जात्रा कि के को दिन काठमाडौँ बिदा हुँदा त नेप्से पुरै बन्द थियो, अनि काठमाडौँ मात्रै बिदा हुँदा त काठमाडौँ बिदा हुँदा त बन्द थियो, नेप्से बन्द हुन्छ नि त्यो परदेशले दिएपछि।
अनि यो साथी उपत्यका बिदा हुँदाखेरि एउटा कुरा बताउनुहोस् त ल, जस्तो एउटा कुरा बताउनु त ल, उपत्यका बिदा भनेर बिदा दियो उपत्यकालाई होइन, अब यो नेप्से त उपत्यकाको मात्र होइन, किन बन्द भयो?
100% बिदा हुन्छ, नबुझेका हुन् साथीहरूले, एकचोटि सुन्नुहोस्, 100% बिदा हुन्छ, नबुझेका हुन्, हुन त पर्सि दिन आइहाल्छ, यो 24 गते दिन आइहाल्छ, तपाईँहरूले बुझ्नुहुन्छ। जस्तो उहाँ अहिले एकजना सरले भन्नुभयो स्थानीय बिदा भनेर उपत्यका मात्र बिदा हुँदाखेरि किन नेप्से नै बन्द गर्यो? केन्द्र देशव्यापी हो नि त
रामहरि सर लोकसेवा आयोग पास गरे मान्छे
लक्ष्मीजी सुन्नुहोस्,
प्रकाश दाइले पनि पास गरे हो नि, दुईचोटि पास गरे हो प्रकाश दाइले। प्रकाश दाइले जवाफ दिनु पर्यो।
सरकारी कार्यालय अन्तर्गत पर्ने भएको कारणले बन्द हुन्छ है, बागमती प्रदेश अन्तर्गत पर्ने।
रामहरि सर लोकसेवा पास मान्छे है, लोकसेवा पास मान्छे डाटा।
ल ठिक छ, यसलाई डिस्कस नगरौँ, पर्सि ठ्याक्कै थाहा हुन्छ। ल ठ्याक्कै त्यही नै हो, पर्सि बिदा हुँदैन, थाहा हुन्छ सबै कुरा।
सुनौ न सुनौ।
सङ्घीय कार्यालयहरू कुनै पनि बिदा हुँदैनन्। तपाईँको नगरपालिका अन्तर्गतका कार्यालय, स्थानीय निकायका प्रदेश अन्तर्गतका कार्यालय चाहिँ बन्द हुन्छन्।
त्यसो भए यो प्रदेश सरकार भङ्ग गरौँ।
किन बन्द भएको त रामहरि दाइ?
प्रदेश सरकार भङ्ग गरौँ।
अब त्यो त
त्यो ठाउँको ब्याङ्क त बन्द हुन्छ, स्थानीय तहले बिदा दियो भने त्यो ठाउँको ब्याङ्कहरू सबै बन्द हुन्छ। अनि स्थानीय तहले बिदा दिएपछि त अस्ति घोडे जात्राको दिन काठमाडौँ बिदा भएन, त्यो दिन पनि बिदा भएन।
बन्द हुँदैन भनेर बसेको छ यार।
सङ्घ र प्रदेशको छुट्टा छुट्टै नियम।
बन्द हुँदैन रे। बागमती प्रदेशका सरकार सबै सरकारी
यो यस्तो नहुन पनि सक्छ होइन। एकछिन एकछिन, यसलाई हामीले नगरौँ। अब यो नयाँ नियमावली हामीले हेरेको छैन होइन, यो अहिलेको नयाँ व्यवस्था हेरेको छैन, यो हामीले पहिलोचोटि यस्तो डिस्कसन गर्दैछौँ। बन्द नहुन पनि सक्ला, तर जे होस् थाहा पाइयो नि त। अब भोलिको दिन त बाँकी छ यार, पर्सि त थाहा भइहाल्छ।
एकदम सही हो, नवराज सरले भन्नुभयो जस्तै अब परम्परा चाहिँ बन्द हुन्थ्यो र हामीले हुन्छ भन्यौँ होइन। अब अहिले घमण्ड गर्ने कुरो भएन, अब भएन भने नि ठिकै छ, तर अब अरू खुल्ने नेप्सेका कर्मचारीहरू फेरि जानुपर्ने हुँदा हामी मात्रै एसकेसिसी आउँ र भनेर झन्डा निकाल्न थाल्यो भने त्यहाँ बर्बाद छ।
रामरी सर अझै भन्नु पर्यो। रामरी सर लोक कुन दफामा लेखा छ तपाईँले लोकसेवा आयोग पढेको मान्छे भन्नुहोस्।
तपाईँको अस्ति सङ्घीयता घोषणा गरिकन स्थानीय तह अनि प्रदेश तहहरूले बिदा दिँदाखेरि यी सङ्घीय कार्यालयहरू बन्द भएकै छैनन् क्या। तपाईँ यार आज तपाईँ दफा सुन्नुहुन्छ, नेपाल राजपत्रमा छ, त्यो सर्च गरेर खोज्नु होला।
कान दुख्यो, अलि बिस्तारै बोल।
कति गते हो रे? ए रामरी सर, योभन्दा अगाडि कुन बिदा दिएको थियो बागमती प्रदेश सरकारले लु भन्नु त तपाईँ यति जान्ने हुनुहुन्छ।
दिन्थ्यो पहिला, के अरे यो तपाईँको तामसालिङ क्षेत्र भनेर दिन्थ्यो पहिला 3 नम्बर प्रदेश हुँदाखेरि।
त्यस्तो नभन्नु न, अन्दाजी कुरा नगर्नु न। यो चाहिँ फ्याक्ट हो, यो चाहिँ दिएको थियो बागमती प्रदेश।
घुम्ने त च्याटमा पनि धेरैजनाले बन्द हुँदैन भन्ने चाहिँ धेरैजना
बन्द हुँदैन क्या। म
रामहरि तपाईँ चाहिँ यो स्थानीय तह र प्रदेश तहकै कर्मचारी हुनुहुन्छ कि क्या रामहरि सर?
कति कति हो रे?
धेरै कुरो नलगाउनु।
रामहरि सर भनेका यी काम गर्दैनन्, यी खाली ताली पड्काएर बस्छन्।
पिएर।
कुरा क्लियर मैले एकदम।
ओ रामहरि सर, ओ रामहरि सर।
नवराज दाई एकछिन वेट, यो बिदा सम्बन्धी मैले एकदम आधिकारिक अहिले भर्खरै कल गरेर म्यासेज गरेर बुझिसकेँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा कार्यरत एकजना चाहिँ शाखा अधिकृतज्यूले भन्नुभएको छ सङ्घीय कार्यालय बन्द हुँदैन।
ल अनि
कति यो कति गते रे, कति गते रे सर?
पर्सि 24 गतेको हो। ल नेप्से ल भनेपछि पर्सि अब ती यस्तो भयो, त्यसो भए ल ती सरकारी यो बागमती प्रदेशका प्रदेश अन्तर्गतका सरकारी कर्मचारीहरू पनि सेयर किन्ने टाइम नभएर ए लुकी लुकी किन्थे होला, पर्सि दिनभरि किन्छन्।
स्थानीय अन्तर्गत हुने मात्रै कार्यालय बन्द हुन्छ, सङ्घीय सरकार अन्तर्गत कुनै पनि बन्द हुँदैन भन्नुभएको छ उहाँले। अब
च्याटमा पनि सबै बन्द हुँदैन भन्ने कुरो आयो, त्यस कारणले घुमन्तेजी अब के गर्ने हो कि नेप्से पास गर्ने?
लक्ष्मी दाईलाई भनौँ, लक्ष्मी दाई तपाईँ गृहमन्त्रीलाई सोध्नु न।
होइन, यताउति सोध्नै पर्ने, यहाँ हाम्रो लोकसेवा पास मान्छेले हुँदैन।
तपाईँ गृहमन्त्रीलाई सोध्नु कि नसोध्नु त्यो भन्नु न पहिला। तपाईँ गृहमन्त्रीलाई सोध्नु कि नसोध्नु?
भनेको छ, त्यसै बुझ्नु सुन्नु केही छैन, हावामा 100% ठोकेको छ।
एकछिन
लक्ष्मीजी, अब
मैले उहाँलाई प्रश्न भनेपछि यो हावा भनेर भन्न मिल्दैन।
हावामा त तपाईँले 100% त भन्नु मिल्दैन।
चलन चल्तीको भाषामा बागमती प्रदेश अन्तर्गतका सरकारी कार्यालयहरू बन्द हुँदाखेरि बागमती प्रदेशका त सबै पर्ने भयो।
अनि तपाईँको चाहिँ यो नेप्से बागमती प्रदेश अन्तर्गत होइन नि त, अन्तर्गत हो नि त,
त्यसरी बुझ्छु। अब अहिले
यसलाई यसरी बुझ्नु हो, हाम्रो
नियमनमा होइन नि त।
स्कुलहरूले कहिलेकाहीँ स्थानीय पर्व बिदा भनेर गाउँको एउटा जात्रालाई दिन्छन् नि, हो त्यही सम्झिनु पर्यो। यो
धेरै लम्बे तान नगरौँ, थाहा छ केन्द्र र प्रदेश फरक फरक हो।
होइन,
नेप्से बिदा हुनलाई गृह मन्त्रालयको नोटिस आउनुपर्छ है सर।
उपत्यका बिदा भएकै दिन नेप्से बिदा भएको थियो।
सहर्ष स्वीकारौँ।
ल सही हो, सही हो, ल सही हो। ल अब हामी यसलाई बिदा हुँदैन भनेर मानौँ, भइहाल्यो भने चुप लागेर बस्छौँ।
हुँदैन है।
कुरा अर्कातिर लैजाउँ। अब
स्पेसल डिसिजन गरेर बन्द गर्न सक्छ के कहिलेकाहीँ त्यो ठाउँमा।
त्यो स्पेसल डिसिजन अब गृहबाट आयो भने बन्द हुन्छ।
फोन गरेर सोधिसक्नु पर्यो त, लाइभ सोध्नु पर्यो कि फोन गरेर यहाँ
कि फेरि लाइभमा सोधौँ त?
के गर्ने त?
पर्दैन, पर्दैन,
पर्दैन, पर्दैन।
अब कुरा भयो त
त्यो ती सबै कुराहरू केही नि पर्दैन। अब रामहरि सरको कुरालाई हामीले सर्वसम्मत स्वीकार गरिसक्यौँ। बरु अब रमाइलोको कुरा गर्ने हो भने लक्ष्मी सरले अब सके काठमाडौँका गृहमन्त्रीलाई, होइन भने घरैको गृहमन्त्रीलाई सोध्नु नि त।
होइन, मैले गृहमन्त्रीलाई सोध्ने कि नसोध्ने भनेको, ल सोध्छु भने भए भाउजूलाई सोध्नुहोस् भन्न खोज्दा बुढाले सोध्छु नि भने सोध्दिनँ नि भनेन क्या।
हेर्नु, कुरो त्यो होइन
प्रकाश दाई, अनि होइन प्रकाश दाई, मैले एउटा कुरो
त्यो राजपत्रमा अहिले भर्खर नवराजीले पढ्नु भएकै छ, बागमती प्रदेश सरकार अन्तर्गतका सरकारी कार्यालयहरू बन्द रहनेछन् भने यो चाहिँ कस्तो भने जस्तो एउटा वडा अध्यक्षको एउटा ससुरा मरेको थियो, एउटा कहाँनिरको वडा अध्यक्षको ससुरा मरेको थियो, फलानु चाहिँ समाजसेवीको मृत्यु भएको हुनाले यो।